सबैभन्दा पहिला त अब राज्य र सरकारले भन्नु पर्यो कि यो स्पिरिट र भावनाभन्दा हामी विपरीत जाने वा यो स्पिरिट र भावनालाई हामी सम्बोधन गर्ने। कानुन त सम्बोधन गर्नकै लागि ल्याउने हो भनेपछि हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ। र हामीले केसम्म भनेका छौँ भने 2085सम्म विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ। यो ऐन बनाइरहँदा पनि त्यो ऐन खारेज हुँदैन भन्ने कुराको पनि हामीले चाहिँ व्याख्या गरेका छौँ, किनकि अनिवार्य निःशुल्क शिक्षा ऐन अहिले पनि कार्यान्वयनमै छ, मन्त्रालयले पनि कार्यान्वयन गरिरहेको अवस्था छ र यो विद्यालय शिक्षा ऐन बनिरहँदा पनि त्यो ऐन पनि सँगसँगै कार्यान्वयन हुन्छ भन्ने प्रतिबद्धता पनि हामी जनाइरहेका छौँ। भनेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले संविधानको कार्यान्वयनका लागि बनाएका अवधारणाहरूलाई यो ऐनको व्याख्यासँग बाजिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले के भन्न चाहेँ भन्दा हामीले विभिन्न देशमा विभिन्न कुराहरू छन् भनेर भनिरहँदा सबैभन्दा पहिला त हामीले हाम्रै देशको संविधानलाई हामी कति कार्यान्वयन गर्ने, कानुनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
र निजी विद्यालयका विषयमा, निजी शिक्षाका विषयमा हामीले उपसमितिमा लामो छलफल गर्दाखेरिमा यसका नियमनका विषय अनि यहाँभित्र वितरण गर्ने छात्रवृत्तिका विषय, यहाँका शुल्कका विषय, त्यहाँभित्र कर्मचारीलाई गरिएको सेवा सुविधाका विषय, यी थुप्रै विषयमा हाम्रा छलफल भएका छन् र त्यो छलफलमा हाम्रो फरक छैन। त्यो छलफल हामीले नियमन गरेरै जानुपर्छ भन्नेमा हाम्रो वेभलेन्थ मिलेकै त्यो समस्या भएन। जहाँसम्म अहिले एउटा छलफल सुरुवात गर्दाखेरि जतिपय कुरा कसरी आयो भने अब हामी सक्दैनौँ, अब हुँदैन भन्दाखेरि मेरो पहिलो आग्रह के छ भने मान्य मन्ज्यू पनि मन्त्रालय पनि सँगै यहाँ भएको हुनाले या त संविधान संशोधन या त कार्यान्वयन, दुईटाभन्दा अर्को हामीसँग विकल्प छ जस्तो मलाई लाग्दैन। संविधान संशोधन पनि गर्न नसक्ने, कार्यान्वयन पनि गर्न नसक्ने हो भने त हामी गलत ठाउँमा पुग्छौँ र यसले अब यहाँ मन्ज्यूले अब मन्त्रालयले बेला बेलामा अब कानुन मन्त्रालय पनि यहीँ भएको हुनाले अल्ट्रा भाइरस हुन्छ हैन, संविधान के अरे अदालतमा कोर्टमा च्यालेन्ज हुन्छ भन्ने जे कुरा भइरहेको छ त्यो कुरा नयाँ हिजोको कानुनले एउटा खालको ट्रिट गर्यो र आजको कानुन बनाइरहँदाखेरिमा हामीले त्यही कुरा राख्यौँ भने, यथास्थितिलाई स्वीकार गर्यौँ भने हाम्रो संविधानसँग अल्ट्रा गर्छ कि गर्दैन, त्यो अदालतको विषय कानुनी बन्छ कि बन्दैन, यो विषयमा पनि थोरै ध्यान दिउँ, सबै कुरामा त्यो भनिराखेको हुनाले भन्ने मलाई लाग्छ। र अर्को कुरा जस्तो निजीको अहिले जति पनि कुरा उठेको छ, यो निजी विद्यालय राष्ट्रियकरण गरौँ भनेर अहिले कसैले भनिरहेको जस्तो मलाई लाग्दैन कि राष्ट्रियकरण अहिले भर्खर गर्छन्, आजका आजै हामी खारेज गरेर जान्छौँ, त्यो सबै सम्पत्ति राज्यले लिन्छ, यसो त हामीले भनिरहेका छैनौँ नि।
यसलाई टुङ्गोमा यसलाई फेरि 4 दिन 5 दिन छलफल गर्नुभन्दा यसलाई भोलि फर्स्ट आवरमै टुङ्ग्याउनु पर्छ। सबै मान्यज्यूहरूले राख्नै पर्छ भन्ने पनि केही छैन। केही मान्यज्यूहरूले आफ्नो धारणा राख्ने, एकै रूपताका कुराहरू आइसकेपछि त्यही फेरि बोल्न पनि नपर्न पनि सक्छ। त्यस कारणले यो विषयमा त्यही हिसाबले जाउँला। तर अब भोलि बिहान 9 बजे ठिक छ कि हजुर, चिन्ता नगर्नु न, 9 बजे परामर्शको बैठक बस्छ र 11:30 बजे यो बैठक बस्छ। त्यसो भएको हुनाले यो अब हामीलाई अलिक फुर्सद छैन कि यताउता छैन कि भन्ने कुरा भन्दा पनि यो मैले हाम्रो जाने छविजीको कुरा अलि ग्रहण गरेको छु। यो सबैको हो भन्ने, हाम्रै हो सबैको भन्ने, र यसमा जाने सबै मान्यज्यूहरूले यो विधेयक हाम्रो हो भन्ने वातावरणसहित अब होला आफ्ना आफ्ना धारणा होलान्, तर पनि यो विधेयकलाई हामीले टुङ्गोमा पुर्याउनु पर्नेछ। र कतिपय कुराहरू मेरा पनि रिजर्भेसन छन्, कतिपय कुरा अरूका पनि होलान्, तर पनि हामीले रिजर्भेसन छ भनेर छलफलकै रूपमा अगाडि बढायौँ भने यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ। कतिपय कुराहरू छोडेर जानुपर्छ।
निजी विद्यालयको सन्दर्भमा के गर्ने भन्ने कुराको जहाँसम्म कुरा छ, म माननीय छविलाल विश्वकर्माको भनाइ र अघि सभापतिजीले पनि जुन ढङ्गले प्रस्तुत गर्नुभयो म त्यो कुरासँग सहमत छु। अहिले हामीसँग यो निजी विद्यालयलाई निषेध गर्न सक्ने अवस्था छैन। यो 15 वर्षमा पनि हामी गर्न सक्दैनौँ, किनभने कसैको निजी सम्पत्ति लिनु पर्यो भने, राज्यले सार्वजनिक हितका लागि लिनु पर्यो भने पनि उचित मुआवजा दिनुपर्छ भन्ने कुरा संवैधानिक प्रावधान छ। त्यो उचित मुआवजा दिन सकिने अवस्था छ कि छैन? त्यो हाम्रो अवस्था छैन। अर्को कुरा के छ भने 1/3 विद्यार्थी, टोटल विद्यार्थी सङ्ख्याको 1/3 विद्यार्थी निजी क्षेत्रले भार बोकिदिएको छ निःशुल्क रूपमा राज्यको।
अहिले हामीलाई भइरहेकै शिक्षकहरू धान्न, त्यसको खर्च धान्न हामीलाई गाह्रो परेको छ। भनेपछि त्यो अर्को एक तिहाई थपिँदाखेरि अहिले 4.5 लाख शिक्षक छन् भने अर्को 1.5 लाख थपिने भए र त्यसको व्यवहार पनि राज्यलाई नै पर्ने भयो। र कसैले निजी लगानी गरेर हिजो हामीले कम्पनी ऐन अनुसार दर्ता गर्न दियौँ, दर्ता गर भन्यौँ, दर्ता गरे र निजी लगानी गरेर खोलेको चिजलाई अहिले यसरी एउटा लोकतान्त्रिक मुलुकले बन्द गर्दै हिँड्नु चाहिँ आफ्नो विश्वसनीयता पनि गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ।